हेलो साथीहरू, हामी चाहिँ हिँड्दै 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 आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसन। सो देख्न सक्नुहुन्छ यहाँ मेरो साथीहरू केटाहरू एकदम ह्यान्डसम ह्यान्डसम देखिरहेको छ केटाहरू। हेलो सेवारो अनि सबैजनालाई दर्शन नमस्ते है। म तपाईँहरूकै पारुहाङ राई। अहिले चाहिँ धेरै होइन अल्छी लागेर रुममा बस्दा बस्दा गएकोदेखि आइयो, खाना खाइयो, कति दिउँसो सुत्नु, काम पनि छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ चारजना मेरो साथीहरू केटाहरू, यता अप्रिल राई, यता शङ्कर अनि यता हाम्रो बाहुन दोस्त है। ऊ चाहिँ बाहुन हो, एकदम भाइरल केटो, गएकोमै बाहुन भनेर चिनिन्छ केटोलाई चाहिँ है। अनि केटो चाहिँ राई भनेर चिनिँदो रहेछ। यता चाहिँ फेरि केटाहरूको चाहिँ आफ्नो आफ्नो चस्मा सो गर्दैछ, मेरो चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ एकदम हिरो छ, मन पऱ्यो भने चाहिँ टक्क लगाएर कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। आज चाहिँ हामी चाहिँ मासतिर घुम्न जाँदैछौँ, त्यहाँनिर पार्क छ भनेर सुनिरहेको थियौँ। अनि के छ भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ सानो खोला पनि छ अरे क्या। सो त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ अनि त्यही गएर म देखाउने छु भ्यू तपाईँहरूलाई। Let's see. ल अहिले चाहिँ बाटोमा छौँ हामी चाहिँ है त साथीहरू है। एकदम बाटो चाहिँ एकदम क्लिन सफा छ। यता चाहिँ टक्क गाउँ गाउँ साइड जस्तो रहेछ, गाउँै भनौँ न। यता मेरो साथीहरू जाँदैछ, यता सुरु अनि यता जाँदैछ केटाहरू। यो चाहिँ पुरै गाउँ जस्तै छ क्या रहेछ। मलाई त्यस्तै ठाउँ मनपर्छ फेरि। एकदम आफ्टर लङ टाइम यसरी हरियाली देख्न पाइयो यार, कति समयपछि। हावा फेरि ओभर चलिरहेछ क्या आज, बब्बाल हावा चाहिँ चलिरहेछ है। अनि अघिसम्म चाहिँ दामी घाम लाग्थ्यो है दोस्त। हाम्रो यहाँ चाहिँ खाजा छ गाइसहरू, यहाँ नमी मनो अनि चिप्स, केटाहरूको अर्कै खाजा पनि छ होइन। केटाहरूले भरे खान्छ अरे। ल हेर्दै गर्नु होला भ्लग। बाटो यस्तै छ तर एकदम हल्लिरहेछ। एउटा राम्रो फोन पनि किन्नु सकिरहेको छैन। विडम्बना त त्यो हो, विडम्बनाको कुरा त त्यो हो गाइसहरू है। साथीहरूलाई चाहिँ म एकदम पछि गोप्रो किनेर राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु। को कहाँबाट हेर्नु हुँदैछ? बब्बाल हावा चलिरहेछ आम्मामा यार। हावा चल्यो सिरिरी, बतासै हावा चल्यो सिरिरी। केटा चाहिँ अगाडि जाँदैछ दुईजना। फेरि धेरै पछि यार यस्तो खुल्ला भइरहेछ, दिमाग खुल्ला भइरहेछ यार अहिले चाहिँ। यता रहेछ नि त नि ठाउँ त यस्तो। अहिले चाहिँ पुरै गाउँको भाइब आइदिरहेको क्या। मासतिर काग उड्दैछ, चराहरू पनि धेरै हुन्छ क्या यता चाहिँ है। अब हामी चाहिँ अझै जानुपर्ने हुन्छ, हेर्नु होला साथीहरू। ल साथीहरू, बाटो चाहिँ एकदम यस्तो छ। यता चाहिँ देख्न सक्नुहुन्छ धान रोपेको रहेछ है त। आमामामा है। यो चाहिँ एकदम अहिले चाहिँ बबाल गाउँतिरको भाइब आइरहेछ। पछाडि चाहिँ अप्रिल साथी छ अनि पछाडि हाम्रो शङ्कर छ। ल अप्रिल थोरै।
साथीहरू चिवा केमा हुनुहुन्छ भने
घुम्न आउनु होला यता मासतिर, गाउँतिरको याद आउँछ भने एकदम हामीलाई चाहिँ गाउँतिरको भाइब आइदिइरहेछ होइन त साथी।
यता घुम्न आउनु होला।
ल यता चाहिँ देख्न सक्नुहुन्छ धान। मेरो फोन
एक गराको 1 लाख उठाउँछ होला।
हो यार, आमामा यहाँ किम्बु जस्तो छ यार। यहाँ त यो यता लामो छ रे त दोस्त पुल त। आमामा हावा त यस्तो बवाल चल्छ यार। हावा चाहिँ एकदम सिरिरी चलिरहेछ है। हावै चल्यो सिरिरी रातै सिरिरी, तिमी बजाउ मुरली तिरिरी, म नाच्छु फेरि। धेरै पछि चाहिँ हामी निस्किरहेछौँ यता मासतिर। सो हल्ला गर्दै हिँडिरहेछौँ हामी चाहिँ यहाँ त, किनभने हल्ला गर्दा पनि कुनै उ हुँदैन।
तर एकदम डिसिप्लिनमा चाहिँ बस्नुपर्ने हुन्छ, रुल्स फलो गर्नुपर्ने हुन्छ। बवाल हावा चलो दोस्त। सम्झनाका लहरहरू मेरो सुखहरू तिम्रो। कस्तो रहर लाग्दो यार, धान त पुरा खतरा फल्दो होला त नि यहाँ त नि, धान त खतरा फल्दो होला है। अँ ओइ सबै निकाल है। ल है त साथीहरू, म चाहिँ पुलमाथि छु। यहाँ चाहिँ बाँसको रुखहरू रहेछ, जापानको बाँस है यो चाहिँ, सानो हुन्छ। हावा चाहिँ यस्तो बवाल चलिरहेछ। यो चाहिँ उता पूर्व जाने बाटो जस्तै देखिरहेछ क्या, हाम्रो उता धरानतिर जाने बाटो जस्तो। एकदम बवाल हावा चलिरहेछ। तल चाहिँ पोखरी रहेछ है केटो, ऊ तल पोखरी रहेछ है, तल पोखरी रहेछ है। पुग्यो पुग्यो, हामी आउने भनेको यही त हो। तर म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको चाहिँ। यो त बाँस होइन त, कस्तो राम्रो क्या है, बाँस हो नि यो त, हो नि, तर सानो झाङ चाहिँ झाङ छ। यहाँ त फोन झराउने त अनि मा टोक्ने कहाँबाट फेरि टिप्नु जाने यार। ओइ दामी देखिन्छ यार यहाँ तल चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ, यहीँ आउने भनेको हामी चाहिँ। यता चाहिँ ठुलो पोखरी रहेछ है, लामो तलतिर कहाँसम्म छ छैन नि हौ, थाहा छैन। त्यही हो, केटाहरूले त खाइसक्यो जस्तो छ यार।
हाम्रो दुईवटा पेटी खान्छ।
हेलो साथीहरू, हामी चाहिँ हिँड्दै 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 आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसन। सोप देख्न सक्नुहुन्छ यहाँ मेरो साथीहरू केटाहरू एकदम ह्यान्डसम ह्यान्डसम देखिरहेको छ केटाहरू चाहिँ बवाल है।
यो पनि तोडेपछि हो।
कस्तो छ भन्नुहुन्छ भने एकदम अहिले चाहिँ हरियाली छ है। यस्तो रहेछ ठाउँ चाहिँ माटोक्ने कस्तो नै भनेको त। यता अनि हाम्रो बाख्रा गोठाल गर्ने ठाउँ जस्तो छ होइन केटा? ठिक छ, तर एकदम दिमाग माइन्ड फ्रेस गर्नु छ भने चाहिँ आउँदा हुन्छ है। घाम लागेको भए यस्तो बवाल हुन्थ्यो, तर घाम चाहिँ लाग्न सकेन। यस्तै छ साथीहरू, म देखाउँछु वरिपरिको भ्यू। जङ्गल छ है, जङ्गल जङ्गल। साथीहरू आउँदैछ पछाडि पछाडि, चिप्स खाँदै नमी मन खाँदै हिँड्दैछौँ हामी चाहिँ। चट्ट लाएर अब जाउँ कहाँसम्म हुन्छ परतिर। हाम्रो हिँड्दै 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 जाने हो।
मान्छेहरू बियर खाएर भ्याउँदैन, म जुस खाएर पानी पुरा छ योभन्दा
पानी सानो पर्दैछ हौ।
माथि।
मेरो सुख, यो चाहिँ पपकर्न। पानी परेको ठाउँ ऊ पर पुग्नुपर्छ क्या। अब नत्र तल जङ्गलमा छिर्नुपर्छ क्या, जङ्गलमा। त्यहाँ जङ्गलमा अलिअलि भए पनि रोकिन्छ क्या। ए भइरहेको छ। वाह केटाहरू ह्यान्डसम देखिरहेको छ यार।
हो कि त?
केटो आम्मामा। त्यही त है, पानी नपरे त दामी हुन्थ्यो।
केही फोहोर छैन नि एउटा नि।
फुकुरो कहाँ गयो?
यस्तो छ त आकाश त। फुकुरो मेरो गोजीमा, फुकुरो गोजीमा राखिरहेको छु। ऊ माथि जाऊँ न त्यहाँ। अब छ के छ?
कुद्दै जानुभयो।
आमेका फुइतै मास, आमेका फुइतै मास। हाँसिरित्तै हाँसिरिमास भनेको कुद्नु, रनिङ गर्नु। रनिङ गर्दै जान्छु म। पछाडि पछाडि छ, यस्तो छ आकाश यार, कस्तो पानी परिहाल्यो क्या, दिमाग खराब, दिमाग खराब भइहाल्यो नि यार। पानी अब पर्नु सुरु गरिसकिसक्यो। अब हामी चाहिँ ऊ पर बस्ने ठाउँ जस्तो लागिरहेको छ, ऊ पर देख्न सक्नुहुन्छ त्यहाँ टावर जस्तो। त्यही हामी चाहिँ बस्छौँ। साथीहरू, हामी चाहिँ आएर चट्ट घुमिसक्यौँ है। अनि घुमिसकेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ।
म चाहिँ के, म चाहिँ केटी, म चाहिँ ओइ मामी,
यहाँ साथी अगाडि गइसकिसक्यो साथी, अनि हामी चाहिँ फर्किँदैछौँ।
म चाहिँ केटी मामी।
एकदम यस बवाल थियो ठाउँ चाहिँ, तर भने आजको वेदर चाहिँ एकदम चिसो क्या।
किबी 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 खाएको न केटा किबी। अँ किबी
चिसो भएको कारणले गर्दाखेरि चाहिँ यो खानु मिल्छ
होइन नि त, होइन नि खानु।
ए, चिसो भएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै बेर चाहिँ बसिएन, अब जाँदैछौँ। यहाँबाट अझै हामी रुम पुग्नु लाग्छ टाइम है। सो साथीहरूलाई अब यति नै। भिडियो हेरिदिनु भयो होला फुल। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो चाहिँ मैले स्टप गर्न चाहेँ। नेक्स्ट भ्लगमा फेरि हामी सबैजना भेट हुनुपर्ने हुन्छ साथीहरू।